स्काइप मार्फत हामीसँग कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को जोडिनु भएको छ, को बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर सर, म नवराज अधिकारी हो, कुवेतबाट सर।
कुवेतबाट नवराजजी, आफ्नो समस्या बताउनु होला।
सर हामी यहाँ कुवेत आएको अहिले 5 महिना भयो। पासपोर्ट पनि दिँदैन, काम पनि दिँदैन, खाना पनि दिँदैन। नेपाल निस्किन्छु पासपोर्ट दियो भन्दा पासपोर्ट पनि दिँदैन। यस्तो यस्तो अवस्थामा राखिराखेको।
कसले राखेको छ त्यसरी तपाईँहरूलाई?
यो तारामुनि राय हो सर, खोटाङको।
मान्छेको नाम भन्नुभयो, कुनै कम्पनी मार्फत तपाईँ जानुभएको हो कि अथवा के हो, बताउनुहोस् त मलाई अलिकति।
हामीलाई सर आदत भिक्षा भनेर, मेरो आफ्नै मामा हो, आदत भिक्षा भनेर उसले ऊ पैसा उ गरेर हामीले 5 लाख रुपियाँ तिरेर आएको हो। यहाँ ल्याएर काम पनि लाउँदैन, खाना पनि दिँदैन, जे गर्नुहुन्छ गर्नु भन्छ। मान्छे सम्पर्कमा आउँदैन, मान्छे यहीँ कुवेतमै छ। त्यो पनि मेरो आफ्नै मामा हो सर। यस्तो यस्तो अवस्थामा पारिदिएछ। यहाँ नेपाल निस्किनु छैन, यहाँ फोन गर्न पनि यहाँ अहिले म मस्जिद नेन गएर वाइफाई अर्काको जोडेर फोन गरिरहेको छु सर तपाईँसँग सम्पर्कको लागि।
अनि कतिजना हुनुहुन्छ यसरी तपाईँ अप्ठ्यारोमा पर्नुभएका नेपालीहरू?
हामी सर यहाँ 12-13 जना छौँ, 12-13 जना छौँ सर।
12-13 जना हुनुहुन्छ। अनि दूतावासमा सम्पर्क गर्नुभएको छ तपाईँहरूले?
मैले दूतावासमा सम्पर्क गरेर रिपोर्ट हालेको छु सर, तर उहाँले काम गर भन्नुहुन्छ, हामीले काम पनि पाउँदैन। मद्राको भिक्षा निकालिदिएको छ यहाँ, भेडा बाख्रा हेर्ने, त्यो काम काहीँ पनि पाउँदैन। हामी कता के गर्नु अलपत्र परेका छौँ सर।
अरू के कस्तो व्यवहार भइरहेको छ तपाईँहरूमाथि, त्यो पनि मलाई बताउनुहोस्। तलब छैन, खानेकुराको अवस्था कस्तो छ तपाईँको, कसरी बाँचिरहनु भएको छ?
खानेकुरा यहाँ अहिले एउटा केराडा रथ केराडाको होटलमा मैले पैसा तिर्छु, नेपालबाट मगाएर तिर्छु भनेर यहाँ खाइराखेको छु। अहिले खाएर बसिरहेको छु सर। धेरै बिजोग छ, सुत्नु बस्नुको पनि दुःख छ, केही छैन। प्लास्टिक बिजोग पारेर के गर्नु के गर्नु भएको छ सर।
अनि जसले तपाईँलाई ल्याएको ऊ के भन्छ, जे मन लाग्छ गर्नु भन्छ, अथवा त्यो कम्पनी होइन व्यक्ति हो कि के हो? व्यक्तिका भरमा जानुभएको तपाईँहरू?
व्यक्ति हो, व्यक्ति हो सर, व्यक्ति हो। उसले पहिले ऊ आएको थियो, उसले यस्तो यस्तो राम्रो हुन्छ, म भिक्षा लगाइदिन्छु, मैले भिक्षा पठाउँछु भनेर यस्तो यस्तो बहाना पारेर 5 लाख रुपियाँ तिरेर ल्याएर यहाँ ल्याएर डुबाइदियो। कम्पनी पनि छैन, केही पनि छैन, काम पनि दिँदैन। घर जान्छु पासपोर्ट दियो नि त, म घर जान्छु भन्दा पासपोर्ट पनि दिँदैन सर। यो अवस्थामा छौँ हामी अहिले।
तपाईँसँग हामी सम्पर्कमा रहनेछौँ, सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। पिर नगर्नुहोला, आँखामा आँसु नपार्नुहोला। समय परिस्थितिले तपाईँ हामी यस्तै अवस्थामा परेका छौँ। आफ्नो मुलुकमा केही गरी खान सकेको भए विदेशमा गएर पसिना बगाउनुको साथसाथै यसरी आँसु बगाउनु पर्ने अवस्था थिएन। मलाई दुःख लागेको छ तपाईँ लगायत तपाईँ अन्य साथीहरू प्रति हामी के गर्न सक्छौँ त्यो कोसिस पक्कै पनि गर्नेछौँ, तर धैर्य गर्नुहोला। हाम्रो कोसिस, हाम्रो पहल जारी रहनेछ। हामी यो दूतावास मार्फत तपाईँहरूलाई कसरी उद्धार गर्न सकिन्छ त्यसबारेमा आजैबाट अहिलेबाट नै पहल सुरु गर्नेछौँ। तपाईँ लगायत अन्य युवाहरूलाई म धैर्य धारण गर्न अनुरोध गर्न चाहन्छु र सुरक्षित रहने कोसिस गर्नुहोला, सुरक्षित बस्नुहोला। हामी यही कार्यक्रम मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र अहिलेलाई म तपाईँसँग बिदा चाहन्छु र पक्कै पनि तपाईँहरूको पक्षमा हामी आफ्नो आवाजलाई दरिलो बनाउनेछौँ। हाम्रो रिपोर्टहरू।